केन्यासँगको दोस्रो खेलमा 7 विकेटको जितसँगै विश्व क्रिकेट लिग च्याम्पियनसिपमा शीर्ष 4 स्थानभित्र पर्ने नेपालको सम्भावना कायमै। ज्ञानेन्द्र र दिपेन्द्रको उत्कृष्ट साझेदारी। स्थानीय तह पुनर्संरचना आयोगद्वारा अन्तिम प्रतिवेदन सरकारलाई हस्तान्तरण। अधिकार गाउँमा पुगेकाले कार्यान्वयनमा सबैले सहयोग गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। होली पर्व तराई मधेसका जिल्लामा आज मनाइयो। सप्तरी घटनाका कारण मध्य तराईमा विगतको जस्तो रौनक देखिएन। र सन् 2016 सिरियाली बालबालिकाका लागि सबैभन्दा घातक वर्ष रहेको राष्ट्रसंघको भनाई। 650 भन्दा बढीको मृत्यु भएको तथ्याङ्क। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको दोस्रो लेगको खेलमा जित हात पार्दै नेपालले शीर्ष 4 भित्र पर्ने सम्भावना कायमै राखेको छ। काठमाडौँको कृतिपुर स्थित त्रिवी मैदानमा केन्या विरुद्धको दोस्रो लेगमा नेपालले 7 विकेटको जित निकाल्यो। तालिकाको छैठौं स्थानमा रहेको नेपालले 10 खेलबाट 8 अङ्क जोडेको छ। नेपाली प्रतियोगिता अन्तर्गत हङकङ र युएईसँग 4 म्याच खेल्न बाँकी छ। बाँकी खेलमा जित र अन्य खेलको नतिजाले शीर्ष 4 भित्र पर्दै एक दिवसीय विश्वकप खेल्ने छनौट खेल्ने नेपालको सम्भावना तय गर्नेछ। केन्या विरुद्धको दोस्रो लेगको खेलमा 156 रनको लक्ष्य नेपालले 30.2 ओभरमा मात्र 3 विकेट गुमाएर भेटायो। कप्तान ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीले 111 रनको साझेदारी गरेपछि नेपालको जित सहज बनेको हो। मल्लले not out 64 तथा ऐरीले 62 रन बनाए। यस्तै खेलमा 4 विकेट समेत लिएका फिनिसर शरद भेषवाकरले not out 24 रनको योगदान गरे। ओपनर सुनिल धमला र सागर पुन सस्तैमा आउट भएपछि दबाव पाएको नेपाली टोली मल्ल र ऐरीले उकासेका थिए। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङका लागि ओर्लिएको केन्या शरद भेषवाकर र महबूब आलमको उत्कृष्ट बलिङ सामु घुँडा टेक्दै 155 रनमा अल आउट भयो। केन्याका लागि कोलिन्स ओबायाले सर्वाधिक 48 रन बनाए। शरदले सर्वाधिक 4 विकेट लिए। राष्ट्रिय टोलीमा पुनरागमन गरेका महबूबले 7 ओभरमा 5 मेडन राख्दै 11 रन खर्चेर 2 विकेट लिए। बसन्त रेग्मीले 2 तथा सागर पुन र सन्दीप लामिछानेले 1-1 विकेट लिए। वर्षाले प्रभावित पहिलो लेगमा नेपाल 5 विकेटले पराजित भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह कार्यान्वयनमा लैजान गम्भीर भएर लाग्न सबैलाई आग्रह गर्नुभएको छ। बालुवाटार स्थित आफ्नो सरकारी निवासमा आज स्थानीय तह पुनर्संरचना आयोगको अन्तिम प्रतिवेदन बुझ्ने कार्यक्रममा प्रधानमन्त्री दाहालले कार्यान्वयनमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। इतिहासमा पहिलो पटक विकास निर्माण र अधिकार गाउँमा पुगेको भन्दै उहाँले आफूलाई जनताले दिएको महत्वपूर्ण जिम्मेवारी पूरा गरेको दावी गर्नुभयो। उहाँले स्थानीय तह पुनर्संरचना जस्तो गम्भीर र जटिल विषयलाई समयमै सम्पन्न गरेको भन्दै आयोग पदाधिकारीलाई धन्यवाद दिनुभयो। सो अवसरमा आयोगको प्रतिवेदन बुझ्दै उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले स्थानीय तहलाई धेरै अधिकार दिएकाले दक्षिण एसियामै उत्कृष्ट भएको दावी गर्नुभयो। स्थानीय तह विश्वमा समेत नमुना योग्य मध्येमा रहेको भन्दै हीनताबोध गर्नुपर्ने अवस्था नभएको उहाँको भनाइ थियो। प्रतिवेदन बुझाउँदै स्थानीय तह पुनर्संरचना आयोगका संयोजक बालानन्द पौडेलले स्थानीय तह पुनर्संरचनाको विषय जटिल भए पनि समयमै सम्पन्न गरिएको बताउनुभयो। उहाँले अधिकार संघ, प्रदेश र स्थानीय तहमा खप्टिएको भन्दै त्यसलाई चाँडै टुङ्ग्याउन सुझाव दिनुभयो।
होली पर्व तराई मधेसमा आज मनाइएको छ। काठमाडौँ उपत्यका लगायत पहाड़ी जिल्लामा हिजै होली खेलिए पनि तराई मधेसमा भने आज खेलिएको हो। रंग अबिर लगाउनुका साथै पुवा पुरी तथा मिठा परिकार खाएर होली पर्व मनाइएको छ। तराई मधेसमा फागुको गीत जोगिरा गाउने परम्परा छ। मिथिला नगरी जनकपुरमा होली पर्व 3 चरणमा मनाइएको छ। बिहान आफ्ना साथीहरूसँग खानपिन गरिनुका साथै मध्याह्न एक आपसमा रंग अबिर दलेर तथा बेलुकी पख जानकी मन्दिरमा रंग अबिर अर्पण गरेर होली खेलिएको छ। मध्य तराईका जिल्लामा सप्तरी घटनाका कारण विगतमा जस्तो रौनक यसपटक नदेखिएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। जनकपुरमा मिथिला नाट्य कला परिषदले विगत 30 वर्षदेखि आयोजना गर्दै आएको महामूर्ख सम्मेलन तथा फागु गीत प्रतियोगिता पनि यसपटक गरेन। राम युवा कमिटी, महावीर युवा कमिटी तथा गणेश युवा कमिटी लगायतका संघ संस्थाले विगतमा जस्तो मटका फोर कार्यक्रम यसपटक गरेनन्। सप्तरी सदरमुकाम राजविराज सहित ग्रामीण क्षेत्रमा धेरैले पटक होली खेलेनन्। एक साता अघि सप्तरीको मलेटमा प्रहरीको गोली लागि 5 जनाको मृत्यु भएको शोकमा कतिपय स्थानमा सामूहिक कपाल मुण्डन समेत गरिएको छ। राजविराज स्थित गजेन्द्र चोकमा सामूहिक मुण्डन गरिएको थियो। वर्षौंदेखि होली पर्वलाई सांस्कृतिक रूपमा मनाउँदै आएको सप्तरीमा होलीको दिनभन्दा अगावै होली गीत र जोगिराको तालले गुन्जमान हुन्थ्यो। बभनगामाकटी 2 का पूर्व वडाध्यक्ष सत्यनारायण यादवले यस वर्ष ग्रामीण क्षेत्रमा ढोलकको तालमा जोगिराको सुर नचढेको बताउनुभयो। यसैबीच होली मनाउने क्रममा झापाका विभिन्न स्थानमा प्रहरीले 400 भन्दा बढी सवारी साधन नियन्त्रणमा लिएको छ। मोटरसाइकल सहित त्यसका चालकलाई पनि नियन्त्रणमा लिएको झापा प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनका क्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाका लागि पहल गर्ने बताउनु भएको छ। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईसँग आज भएको भेटमा प्रधानमन्त्री दाहालले संविधान संशोधन गर्ने क्रममा शासकीय स्वरूप परिवर्तनका लागि आफ्ना तर्फबाट पहल गर्ने बताउनुभयो। सो अवसरमा संयोजक भट्टराईले मुलुकको आर्थिक समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आवश्यक रहेको भन्दै पार्टीले संकलन गरेको हस्ताक्षर बुझाउनु भएको थियो। सो अवसरमा संयोजक भट्टराईले एनसेलबारे मन्त्री परिषदले गरेको निर्णय तत्काल फिर्ता लिन पनि माग गर्नुभएको नयाँ शक्तिले जनाएको छ। नयाँ शक्तिले कञ्चनपुर घटनाबारे छानबिन गरेर दोषीलाई कारवाही गर्न तथा सिमानामा देखिएको समस्या व्यवस्थापन गर्न पनि आग्रह गरेको छ। आफ्नो पार्टी निर्वाचनकै पक्षमा रहेको भन्दै भट्टराईले संविधान संशोधन गरेर मात्रै निर्वाचनमा जानु उपयुक्त हुने दोहोर्याउनु भएको थियो। उहाँले सबैलाई समेटेर निर्वाचनमा सहभागी हुने वातावरण सृजना गर्न समेत दाहाललाई आग्रह गर्नुभयो। हस्ताक्षर बुझाउनु अघि नयाँ शक्तिले माइतीघर मण्डलामा 1 घण्टा धरना दिएको थियो।
एमालेको मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत लमहीमा भएको सभामा एमाले नेताहरूले राष्ट्रिय एकता र संविधान कार्यान्वयनमा जोड़ दिएका छन्। सभामा सम्बोधन गर्दै नेता माधव कुमार नेपालले एमालेको लोकप्रियताबाट अन्य दल आतंकित भएको दावी गर्नुभयो। नेपालले एमाले संयमित भए पनि मधेस केन्द्रित दलहरूले जनतालाई आतंकित गराउने काम गरेको आरोप लगाउनुभयो। वरिष्ठ नेता झलनाथ खनालले एमालेको मेची महाकाली अभियानले देशव्यापी रूपमा निर्वाचनको वातावरण निर्माण गरिरहेको दावी गर्नुभयो। एमाले उपाध्यक्ष युवराज गेवालीले शान्तिपूर्ण रूपमा सभा समेत गर्न नपाएको गुनासो गर्नुभयो। त्यसअघि कपिलवस्तुमा पनि एमाले आजै सभा गरेको छ।
विश्व बैंकले नेपालमा भूकम्पपछिको पुनर्निर्माणका लागि थप आर्थिक सहयोग विस्तार गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहेका विश्व बैंकका कार्यकारी निर्देशक एन्डिन ह्याडियान्टोले आज राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Govindaraj पोखरेलसँग छलफल गर्दै पुनर्निर्माणका लागि थप सहयोगको प्रतिबद्धता जनाउनु भएको हो। भेटमा ह्याडियान्टोले असल विकास साझेदार संस्थाका रूपमा विश्व बैंक नेपालको विकासमा निकट सहयोगीका रूपमा काम गर्दै आएको भन्दै भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको सहयोगलाई थप प्रभावकारी बनाउने बताउनुभयो। पुनर्निर्माणमा देखिएका चुनौतीबारे जिज्ञासा राख्दै उहाँले विश्व बैंकको सहयोगमा सञ्चालित विभिन्न परियोजनालाई सफल बनाउन सरकारी संयन्त्रबीच थप समन्वय र सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। सो क्रममा प्राधिकरणका CEO पोखरेलले पुनर्निर्माणमा देखिएका चुनौतीलाई सामना गर्न विकास साझेदार संस्थाको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। भूकम्पले भत्किएका निजी आवास, शैक्षिक संस्था र स्वास्थ्य सेवासँग सम्बन्धित संरचनालाई प्राथमिकता दिएर काम भइरहेको CEO पोखरेलले जानकारी गराउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विभिन्न मन्त्रालयमा मन्त्री परिवर्तनसँगै राज्य मन्त्रीहरू पनि हेरफेर भएका छन्। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राज्य मन्त्री रहेका इन्द्र बानियालाई गृह राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ। राप्रपाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्हालेपछि बानियालाई गृहमा तानिएको हो। आज बिहान उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर बानियालाई गृह राज्य मन्त्रीको जिम्मेवारी दिन प्रस्ताव गर्नुभएको थियो। सोही प्रस्ताव अनुरूप नै प्रधानमन्त्री दाहालले बानियालाई गृह राज्य मन्त्रीमा नियुक्त गर्नुभएको हो। यस्तै स्थानीय विकास राज्य मन्त्री श्री प्रसाद जबेगुलाई पशुपक्षी विकास मन्त्रालयमा लगिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफैले सम्हाल्दै आउनु भएको सो मन्त्रालयमा आफ्नै पार्टीका सांसद जबेगुलाई राज्य मन्त्रीमा नियुक्त गर्नुभएको हो। स्थानीय विकास मन्त्रालय समेत राप्रपाको भागमा परेपछि जगेबु बिना विभागीय राज्य मन्त्रीका रूपमा हुनुहुन्थ्यो।
परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक विद्यालय स्तरीय परीक्षाको तयारी पूरा भएको जनाएको छ। शिक्षा मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी परीक्षा नियन्त्रक अम्बिका रेग्मीले परीक्षाका लागि सबै तयारी पूरा भएको बताउनु भएको हो। आगामी चैत 3 गतेदेखि हुने परीक्षामा 5,38,182 जना विद्यार्थी सहभागी हुँदैछन्, जसमध्ये नियमिततर्फ 4,68,400 विद्यार्थी सामेल हुँदैछन्। प्राविधिकतर्फ 3,703, आंशिक ग्रेड वृद्धितर्फ 50,873 विद्यार्थी परीक्षामा सामेल हुनेछन्। परीक्षाका लागि 1923वटा परीक्षा केन्द्र तोकिएको नियन्त्रक रेग्मीले जानकारी दिनुभयो। यो पटक एसएलसी परीक्षाका स्थानमा माध्यमिक विद्यालय स्तरीय एससीसी परीक्षा सञ्चालन गर्न लागि हो।
नेपालमा ड्रोन प्रयोगका लागि वातावरण बनाइदिन सरकारवालाले सरकारसँग आग्रह गरेका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनले ललितपुरमा आज गरेको कार्यक्रममा सरकारवालाले ड्रोनको आवश्यकता पछिल्लो समय बढ्दै गए पनि प्रयोग गर्ने वातावरण नभएको गुनासो गरेका हुन्। एसोसिएसनका अध्यक्ष हरेराम श्रेष्ठले नेपालको सन्दर्भमा ड्रोनको प्रयोगबाट कृषि, अनुसन्धान, उद्धार लगायतका विभिन्न क्षेत्रमा फाइदा लिन सकिने बताउनुभयो। नेपालमा ड्रोनको उपयोगिता र यसको प्रयोगको विषयमा एसोसिएसनले अवधारणा प्रतिस्पर्धा समेत गर्ने घोषणा गरेको छ। यही मार्च 15 सम्म अवधारणा संकलन गरी उत्कृष्ट हुने 4 टिमलाई 8 लाख रुपैयाँसम्म सहयोग गरिने कार्यक्रममा जानकारी दिइएको छ। ड्रोनको उपयोगिता र यसको प्रयोगबारे अवधारणा संकलन गर्ने र उत्कृष्ट अवधारणालाई प्रयोगमा ल्याउनु प्रतियोगिताको मुख्य उद्देश्य रहेको एसोसिएसनले जनाएको छ।
सल्यानको पश्चिमी बनगार कुपिण्डे नगरपालिका क्षेत्रमा टेलिफोन सेवा अवरुद्ध भएको छ। हिजोदेखि नेपाल टेलिकमका सबै सेवा बन्द हुँदा स्थानीयवासी मर्कामा परेका छन्। हावाहुरीका कारण सीडीएमए ल्यान्डलाइन नमस्ते सेवा सञ्चालनमा आउन नसकेको नेपाल टेलिकमले जनाएको छ। टेलिकमको जिल्ला कार्यालयका अनुसार सल्यानको तारो परे र सुर्खेत क्षेत्रमा रहेको दुईवटा टावरमा आएको खराबीले समस्या उत्पन्न भएको हो। यस्तै डोल्पाको दुनैमा 3 दिनदेखि सीडीएमए फोन बिग्रदा सेवाग्राही मर्कामा परेका छन्। रेडियो लिङ्क बिग्रेका कारण गत शुक्रबारदेखि दुनैमा स्काई मोबाइल र सीडीएमए सेवा अवरुद्ध छ। मर्मतका लागि क्षेत्र र केन्द्रमा पटक पटक अनुरोध गरेको नेपाल टेलिकम डोल्पाका प्रमुख दया विक्रम केसीले बताउनुभयो। यस्तै कालिकाको अदलेख स्थित बीटीएसमा समस्या आउँदा नेपाल टेलिकमको मोबाइल सेवा अवरुद्ध भएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बैतडी डायरीमा खगेन्द्र अवस्थीको नमस्कार। पाटन नगरपालिका 2 सिलङ्गामा ट्रान्सफर्मर बिग्रिँदा 15 दिन यता विद्युत सेवा अवरुद्ध भएको छ। ट्रान्सफर्मर मर्मत हुन नसक्दा सिलङ्गाका 500 बढी घरधुरीमा विद्युत बन्द भएको हो। नयाँ ट्रान्सफर्मर ल्याउन ढिलाइ भएकाले अझै 2 दिन विद्युत सञ्चालन हुन नसक्ने विद्युत प्राधिकरणले जनाएको छ। दिनहुँ विद्युत प्राधिकरण धाउँदै आए पनि मर्मतमा चासो नदिएको स्थानीय लक्ष्मी दत्त पाण्डेले बताउनुभयो। नयाँ ट्रान्सफर्मर ल्याउन ढिलाइ भएकाले अझै 2-3 दिन लाग्ने विद्युत प्राधिकरण बैतडीले जनाएको छ। स्थानीय तहको निर्वाचन नजिकिँदा राजनीतिक दलहरूले चुनाव केन्द्रित गतिविधि बढाएका छन्। ठूला दलहरू सम्भावित उम्मेद्वार खोज्न केन्द्रित भएका छन्। अधिकांश दलहरू प्रतिद्वन्द्वी उम्मेद्वार पर्खँदै टुङ्गो लगाउने योजनामा छन्। पद र उमेर भन्दा पनि जनमत लिन सक्ने र स्थानीय निकाय सञ्चालन गर्न सक्ने क्षमताका आधारमा उम्मेद्वार छनौटमा केन्द्रित भएका छन्। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपाले बैतडीका 2 पुरानो सहित 4 नगरपालिका र 6 गाउँपालिकामा सभा र भेटघाटहरू बढाएका छन्। चिउरी लगायतका स्थानीय जडीबुटीबाट श्री केदार 2 पिपलकोटमा स्थापना भएको सृजना हर्बल लघु उद्योगले उत्पादन गरेको बैतडी साबुनको माग बढेको छ। साबुनको गुणस्तर सुधार गरेपछि जिल्ला बाहिर समेत माग बढेको हो। छिमेकी डडेलधुरा, धनगढी, महेन्द्रबाट समेत माग हुन थालेको उद्योगका सञ्चालक सुरेन्द्र कलौनीले बताउनुभयो। मानव स्वास्थ्यका लागि उपयोगी मानिने चिउरीको घिउ र पिनाबाट बन्ने सो साबुन स्थानीय बजारमा प्रयोग बढेको हो। लाखौं खर्चेर सदरमुकाममा 3 वर्षअघि निर्माण गरिएका महिला सुरक्षा आवास गृह र वृद्धाश्रम भवन प्रयोगविहीन हुँदा बेवारिसै भएका छन्। हिंसामा परेका महिला र असहाय वृद्ध वृद्धाको सुरक्षा र व्यवस्थापनका लागि निर्माण भएका 2 भवन अलपत्र बनेका हुन्। अन्तर्पार्टी महिला सञ्जालले नगरपालिका जीविस केयर नेपालको समुदाय सहयोग कार्यक्रम रुडेसको सहयोगमा 24 लाख लगानीमा सदरमुकाम स्थित गढीमा 5 कोटी महिला सुरक्षा गृह भवन निर्माण गरेको थियो। आर्थिक समस्याका कारण महिला सुरक्षा गृह सञ्चालन गर्न नसकिएको अन्तर्पार्टी महिला सञ्जाल बैतडीकी अध्यक्ष पार्वती भट्टले बताउनुभयो। हवस् त बैतडी डायरी आजलाई यति नै। खगेन्द्र अवस्थी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल टेलिकमले गत आर्थिक वर्षमा 13 अर्ब बढी मुनाफा कमाएको छ। टेलिकमको आज सम्पन्न 9औं वार्षिक साधारण सभामा कम्पनीका सञ्चालक समितिका अध्यक्ष महेन्द्रमान गुरुङले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै आर्थिक वर्ष 2072-73मा कुल राजस्व 3.68%ले वृद्धि गर्दै 13 अर्ब 68 करोड रुपैयाँ मुनाफा कायम राखेको जानकारी दिनुभयो। सो अवधिमा ग्राहक संख्या समेत 15.65%ले बढेको टेलिकमले जनाएको छ। टेलिकमले मुनाफा रकममध्ये स्वीकृत चुक्ता पुँजीको 51% दरले शेयरधनीलाई नगद लाभांश पनि वितरण गर्ने भएको छ। लाभांश रकम भोलिदेखि वितरण गरिने अध्यक्ष गुरुङले जानकारी दिनुभयो।
शेयर कारोबार मापक नेप्से परिसूचक आज 7 अङ्कले बढेको छ। नेप्से आज 7.7 अङ्कले बढेर 1323.55 अङ्कमा पुगेको छ। कारोबार भएका 8 कम्पनी समूह मध्ये नेपाल टेलिकम बाहेक अन्य कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी बीमा समूहको 109.8 अङ्कले वृद्धि भयो। नेप्सेमा आज 35,85,94,169 रुपैयाँ बराबरको कारोबार भयो। कुल 132 कम्पनीका 2872 कारोबारबाट 7,06,265 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघ अन्तर्गतको अन्तर्राष्ट्रिय बाल कोष युनिसेफले सन् 2016 सिरियाका बालबालिकाका लागि सबैभन्दा घातक वर्ष रहेको जनाएको छ। युनिसेफले सिरियामा जारी गृहयुद्धका क्रममा सन् 2016मा सबैभन्दा धेरै बालबालिकाको मृत्यु भएको बताएको छ। युद्धका क्रममा सन् 2015को तुलनामा सन् 2016मा 20% बढी बालबालिकाको मृत्यु भएको युनिसेफलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। गत वर्ष 650 भन्दा बढी बालबालिकाको युद्धका क्रममा मृत्यु भएको थियो। मध्यपूर्वी देशका लागि युनिसेफका क्षेत्रीय निर्देशक ग्रिड क्यापेलियरले युद्धका कारण लाखौं बालबालिकाको स्थिति दयनीय रहेको बताउनुभयो। सिरियामा 6 वर्ष यताको गृहयुद्धका क्रममा 6 लाख बालबालिकालाई मानवीय सहायता आवश्यक भएको युनिसेफले जनाएको छ।
अब खेल प्रसंग। विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको दोस्रो लेगको खेलमा जित हात पार्दै नेपालले शीर्ष 4 भित्र पर्ने सम्भावना कायमै राखेको छ। काठमाडौँको कृतिपुर स्थित त्रिवी मैदानमा केन्या विरुद्धको दोस्रो लेगमा नेपालले 7 विकेटको जित निकाल्यो। पार्ट टाइमर बलर शरद भेषवाकर र भेटरान खेलाडी मेहबुब आलमको धारिलो ब्याटिङ र कप्तानको जिम्मेवारी पाएका ज्ञानेन्द्र मल्ल र युवा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट ब्याटिङको अगाडि 5 पटक विश्वकप खेलेको केन्याले घुँडा टेक्यो। केन्या विरुद्ध 8 चौका र 1 छक्का सहित 62 रन बनाएका युवा ब्याट्सम्यान दिपेन्द्रले नियमित कप्तान पारस खड्काको अभाव मात्र पूर्ति गरेनन्, आफूलाई नेपाली क्रिकेटमा नयाँ स्टार खेलाडीको रूपमा समेत उभ्याएका छन्। एक रिपोर्ट।
दुई दिन अघि वर्षाले खेल प्रभावित हुँदा हार बेहोरेको नेपाली टोली सोमबार बिहानैदेखि खुलेको आकाशसँग दङ्ग थियो। किर्तिपुर स्थित त्रिवी मैदानमा उपस्थित हजारौं बाह्रौं खेलाडीको साथ पनि टोलीलाई हौस्याउन पर्याप्त बन्यो। हारले कमजोरी र जितले सम्भावनाको वर्णन गर्छ। नेपालको हकमा केन्या विरुद्धको 7 विकेटको जितले WCL को शीर्ष 4 भित्र पर्ने गणितीय सम्भावना कायम राखेको छ। साथै उदयमान खेलाडीको प्रभावशाली प्रदर्शन पनि टिमको हतियार बन्दै गएको छ। त्यसैका उदाहरण हुन् युवा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी। सिनियर टोलीबाट दोस्रो अन्तर्राष्ट्रिय खेलमा सहभागी ऐरीको प्रदर्शन आत्मविश्वासी थियो। त्यसैले उनले टोलीको सहजितमा शानदार अर्धशतक प्रहार गर्दै आफूलाई नयाँ स्टारका रूपमा उभ्याएका छन्। नेपाली टिमका मुख्य प्रशिक्षक जगत टमाटाले मुक्त कण्ठले दिपेन्द्रको प्रदर्शनको वर्णन गरे।
यति सुपर क्रिकेट खेलेको छ यो लेभलमा आएर आफूलाई भनौँ न WCL को डिभिजन फर्स्टमा अन्डर 19बाट आएर आफूलाई त्यहाँ भनौँ यत्रो दर्शकको अगाडि भएर यत्रो फास्ट बलर्सको अगाडि खडा भएर उनले आफूलाई जो प्रेजेन्ट गरेको छ, म भन्छु सुपर नेपालको मिडल अर्डरको लागि एउटा खम्बा तयार भएको छ।
ब्याटिङ नचलेपछि पहिलो खेल 7 विकेटले गुमाएको नेपालका लागि प्रतियोगितामा फर्कन दोस्रो खेल निर्णायक थियो। नियमित कप्तान पारस खड्का दोस्रो खेलमा पनि अनुपस्थित हुने भएपछि ब्याटिङको जिम्मा पाएका दिपेन्द्रले त्यसमा न्याय मात्र गरेनन्, भरिएको आत्मविश्वासले नेपाली क्रिकेटमा लामो रेसको घोडा बन्ने छनक समेत दिएका छन्। कप्तान पारस पनि नेपाली क्रिकेटले मध्यक्रममा राम्रो ब्याट्सम्यान पाएको बताउँछन्।
दिपेन्द्र ऐरीको लागि भनौँ न, playing his second game, I think we have found a very good middle order batsman. र अब आगामी दिनको लागि पनि भनौँ न, he has to keep pushing. क्रिकेटमा पर्फर्मेन्सेसहरू भनेको भनौँ न यस्तै यस्तै पर्फर्मेन्स भएर you keep building र I hope कि उसले आगामी दिनमा यस खालको पर्फर्मेन्सहरू अझ रिपिट गर्नेछ।
गत शनिबार डेब्यू खेलमा केन्या विरुद्ध दिपेन्द्रले टिमका लागि सर्वाधिक दोस्रो 19 रनको योगदान गरेका थिए। पहिलो खेलमा उनले देखाएको आत्मविश्वासलाई विश्वास गर्दै नेपाली टिमले दिपेन्द्रलाई दोस्रो खेलमा समेत तेस्रो नम्बरमा उतार्यो। प्राप्त अवसरलाई सदुपयोग गर्दै उनले 8 चौका र 1 छक्का प्रहार गर्दै 62 रन बनाएर नेपाललाई जितको बाटो देखाए।
त्यस्तो अलिकति प्रेसर रिलिज गर्नलाई चौका हानेर प्रेसर थियो, त्यही हिसाबले अब मजाले ओभर खेल्ने हिसाबले।
3 महिना अघि श्रीलङ्कामा भएको अन्डर 19 एसिया कपमा घरेलु टोली विरुद्ध दिपेन्द्रले 90 रनको उत्कृष्ट इनिङ्स खेलेका थिए। त्यही प्रदर्शनले उनलाई राष्ट्रिय टोलीसम्म बाटो खोलेको थियो। शून्य घरेलु क्रिकेट गतिविधिका बावजुद राष्ट्रिय टिममा युवा खेलाडीको जबरजस्त प्रदर्शनले नेपाली क्रिकेटमा शुभ संकेत मिलेको छ। रेडियो कान्तिपुरका लागि हिम विक्रम केसी, पुलचोक, ललितपुर।
सीएमजी संकटा क्लब काठमाडौँ नेपालगञ्ज गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमी फाइनलमा आज डिफेन्डिङ च्याम्पियन सुदूरपश्चिम 11लाई टाइब्रेकरमा 5-4ले हराउँदै संकटा उपाधि नजिक पुगेको हो। नेपालगञ्ज रंगशालामा भएको खेलमा अग्रता सुदूरपश्चिमले अब्दुलको गोलमा पहिलो हाफमा लिएको थियो। खेलको अन्त्यतिर सुदूरपश्चिमका खेलाडी आरुनले रातो कार्ड पाएपछि ऊ 10 खेलाडीमा सीमित भएको थियो। सोही मौकाको फाइदा उठाउँदै संकटाले इन्जुरी समयको पहिलो मिनटमा गोल गर्दै खेल बराबरीमा पुर्याए। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको थियो। प्रतियोगिताको अन्तिम सेमिफाइनलमा भोलि नेपाल पुलिस र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।